Good morning. दर्शन ढोक गरे हजुर, दर्शन ढोक गरे हजुर। जाउँ बाहिर अब। आइसो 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 आइसो। यहाँ घाम तापिस्यो। हस्। खै ऐ कान्छी यहाँ आइसो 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 आइसो। यता हजुरलाई चाहिँ यता बाँधिदिन्छु म। हस्। कहाँ देखाएको थिएँ मैले खुकुरी? ए निकालिसकेँ। अब उयो कस्तो डर लाग्यो देखेको। खुकुरी बोकेर हिँड्ने तिमी एक बिहानै? अहिले त्यति, अहिले त्यति। I don't know if she is gonna eat or not. अनि
भलुलाई त भइरहेको थियो नि हामी पनि।
ऊ ओहो निक्लिसकेको।
निक्ली।
I was just about to feed her अनि ल हेर त्यहाँ भाले खुसी भएको। Look at that. आम्मा आम्मा आम्मा, हेर त्यहाँ। आमा आमा।
आज भोक लाग्यो होला नि त। अँ, भित्र राखेको छ नि त।
भलु छोडिदे।
अँ, आज चौथी तेस्रो दिन भयो के। अनि अस्ति त्यहाँ खाना त राख्दै थियो, पानी पनि राख्दै थियो, खाएकै थिएन के।
अन्डा हेरौँ है त।
आइहाल्यो भने पनि आफूले।
1 2 3 4 5 6 7 8 9। मलाई कतिजनाले यो अन्डा छोएर थाहा हुन्छ भनेर म अहिले छुँदिनँ ल। I don't want to do any चक चक early in the morning है। म अहिले यति नै छोडिदिन्छु।
मैले 2 दिन अनि हिजो भाइले कुबेरले त भनेको थियो, हेर्नु भाउजू म बाजी ठोक्छु भोलि निक्लिन्छ भनेर भन्न त भनेको थियो। मैले ख्यासिस गरेको थिएँ, साँच्चीकै निक्लिएर।
आ आ आ ल खाइसेस भलु तैँले अहिले मेरो भेट्छस् है। हेर नि त्यहाँ कति दिनपछि राजकुमारीलाई भेटेको। ल हेर त्यहाँ, ल हेर त्यहाँ। किस गरे कि तिमीले किस? ल हेर।
बिचरा त्यो एक्लै भइसकेको थियो,
अँ ओइ घोप्टाइ त छाड्यो।
त्यसले डिस्टर्ब गरेँ क्या त्यसलाई। Balu, she doesn't want you anymore.
भलु त यहाँबाट हट त, कस्तो केटी देख्नै न बास्तो नगर न तँ पनि। छ्या भाग, तँलाई स्त्री लम्पट भाग। खाइसिस् बाबा हजुर खाइसिस्, you take care.
फेरि आइसक्यो विराज तेरो पछाडिबाट।
ओइ स्त्री लम्पट त्यहाँ छ त तेरो स्त्री।
त्यसले छुन त दिन्न त्यसलाई।
ऊ त्यही भए पनि चाहिन्छ भने जस्तो गरे कि त्यसले।
यो फेरि फोम त्यसलाई रिस उठायो हेर्नु, त्यो अर्की निक्ल्यो भनेर।
अँ आफ्नो आफ्नो छ यिनीहरूको। गाई जस्तो शालीन र शान्त बन्न सिक तिमीहरू। फेदर्स ठुलो भएर कत्रो देखाएर नि। भलु हाम्रो स्त्री लम्पट दुईटा दुईटा बुढी राखी बसेको छ। ओइ तँ त राक्षस नै जन्मिएछस् त। कस्तो तँ पनि जा। बिचरा अन्डा ह्याच गरिरहेको छ, तातो बनाउनु पर्यो, के छ कसो छ केही छैन, र ठुङ्गे छ यार।
त्यो पानी र ताना खाना निक्लेको रहेछ क्या बिचरा।
अँ त्यहाँबाट निस्किन लाग्यो फेरि।
कुबेरलाई नभने आज निक्ल्यो भनेर।
त्यहाँबाट फेरि ओइ तँलाई माथि खाना दिएको छ, हाँसको पनि खाना जम्मै लुटेको छ, आफूलाई दिएको पनि त्यो चल्लालाई पनि नदी नदिकन जम्मै खाएको छ। अब हुँदा हुँदा यो बिचरा ह्याच गरिरहेको कुखुराको पनि
त्यसले अँ माथि त छ नि खानेकुरा सम्झेर आज बाङ्गी आए, बाङ्गी आए।
आइ ल होइन होइन यहीँ छ बाङ्गी। बाङ्गी कसम हेरै, बाङ्गी हेरै तैँले। ओ अहिले तँ यहाँ ठुङ्न आइस् भने बाङ्गी तँ गइस् है।
हेर त्यहाँ घेर्या छन्, घेर्या छन् यसलाई।
They all want to be like her.
देउरानी जेठानी मिलेर बस्छन् भनेको त झन्। देख्यो कति राक्षसनी छ यो, कति राक्षसनी छ यो। यसलाई त म चाहिँ काटेर खाइदिउँ कि को, काटिदिउँ अझै म यसलाई।
है।
पछाडि पछाडिबाट आएर आज खाइदिउँ यसलाई नै, रिस उठ्यो।
अन्डा पानी होइन, फेरि आइसक्यो अरे विराट।
फेरि माथि आइसक्यो, यहाँबाट अहिले भर्खर उडेर फेरि त्यहाँ माथि पुगिसकेको। अर्कै उ त्यहाँ छ फेरि। तेरो यही बेहोरा गरिस् भने चाहिँ तँ धेरै एकदम पिरो झोल हुनेवाला छस्। अनि हजुरले त्यहाँ नौ नौवटा अन्डालाई राख्या छ। हजुर यत्रो लामो टाइमसम्म बाहिर बस्यो भने त अन्डा चिसो हुन्छ है। ओइ गेट आउट आउट। हस् हजुरलाई म फेरि लगेर त्यहाँ राखिदिन्छु। हस्, हाम्रो मुख्य उद्देश्यलाई हामीले बिर्सिनु भएन नि त। नौवटा चल्ला बनाउनु पर्यो नि त। बसिस्यो यो, त्यसपछि उ त्यो पनि,
हो त्यो माथि।
यो पनि, पानी सबै खाइसक्यो। आमामामामामा, कति फास्ट खाएको छ, कति फास्ट खाएको। अझै ल्याइदिउँ पख। हस्, लिसियस लिसियस लिसियस, पानी पिसियस। पुग्यो पानी, पुग्यो हजुरलाई? हजुरको सिङ कहिले आउने हो? खै यहाँ सानो सिङ हेर न। हजुरको सिङ अब मामुलाई दिन्छु। हस्, लिसियस पुग्यो? एउटा ब्रस ल्याउँछु ल म पछि। अनि अबदेखि चाहिँ म यो मेरो युट्युब भिडियोमा खोर बिल्डिङ डे 1, खोर बिल्डिङ डे 2 गरेर जुन मैले भिडियो हालेको थिएँ, अब त्यो भिडियो म बन्द गर्छु। भिडियो त अफकोर्स हालिहाल्छु, तर खोर बिल्डिङ डे यति डे उति भनेर चाहिँ गर्दैन, किनभने कुन दिन काम हुन्छ कुन दिन काम हुँदैन, अनि कहिलेको काम के हो कहिलेको काम के हो, अनि कुखुरा खोर बन्दै गर्दा फेरि बिचमा गाई पनि आइपुग्ने, कहिले गाई आइपुग्दाखेरि भोलि एक दिन फेरि छुट्टी हुने, अनि त्यो ब्यालेन्सै मिलेन क्या। किनभने हामी कुखुरा खोर मात्रै बनाइरहेको छैनौँ नि त, अब हामी गाईको गोठ पनि बनाउँदैछौँ। सायद कुखुराको खोर र गाईको गोठ बनाउँदा बनाउँदै फेरि कुकुर पनि आइपुग्ने होला, अब फेरि कुकुरको पनि खोर बनाउनु पऱ्यो, फेरि कुकुर बनाउँदा बनाउँदाखेरि अब यहाँ घरलाई पनि रेनोभेट गर्नुपर्ने हुनसक्छ। त्यही भएर it's not just going to be कुखुराको खोर building, it's going to be a huge construction project. मेरो लागि त ह्युजै हो, किनभने यो ठाउँमा सानो कामलाई पनि धेरै मेहनत गर्नुपर्छ, त्यही भएर ह्युज कन्स्ट्रक्सन प्रोजेक्ट हुँदैछ। त्यही भएर म डे 1 डे 2 डे 3 गर्दैन, just going to post video. I try my best to post video every single day. तर उही कहिलेकाहीँ चाहिँ अब बत्ती जान्छ, इन्टरनेट पनि चल्दैन, अनि त्यो भएर रेडी भइसकेको भिडियो पनि मैले स्केड्युल गर्न पाइनँ भने भिडियो हाल्न पाउँदिनँ कि। तर I try my best अलिकति चाँडो एडिट गरेर चाँडै स्केड्युल गरेर राख्ने प्रयासमा म निरन्तर अगाडि बढिरहेको छु। मलाई यस्तै गरेर साथ र सपोर्ट गर्दै गर्नुहोला। कन्स्ट्रक्सनको कामको कुरा चाहिँ अब त्यही हो है। So it's not going to be day 1 day 2 day 3, it's just going to be work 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 work. Love you guys. Jump यसकोस ल्याउ त यसकोस। अब यो गाईलाई लगेर दिएँ नि। के को क्वाइँ क्वाइँ हो तिमीहरूको?
खाओ खाओ, अब त तोरी, म त तोरी नखा पनि भन्दिनँ, जेसुकै गर, अब यो तोरी त्यही खानु भन्छ नि, खाऊ। इस्कुस खाइस्यो, इस्कुस आधी निन्द्रामै होइसिन्छ होइन हजुर? औ गौमाता इस्कुस खाइसिन्छ। अलि सानो काटेर ल्याइदिनु पर्ने रहेछ अर्को पालि। हस्, सिक्दैछु नि त म पनि। मिठी? पुग्यो? त्यो चपाइस्यो न पहिला, त्यो निल्स्यो अनि मात्र दिन्छु। सक्यो? ल सक्यो है, छैन नि त, अब अहिले ल्याइदिन्छु फेरि। हस्। मलाई हजुरको कलर यति राम्रो लाग्यो कि मेरो दारी र कपाल पनि यही कलर गऱ्यो भने त हामी कति राम्रो देख्छ त। हामी दुईजना कम सुहाइलो देख्छौँ, सुहाइलो। हँ? त्यो त क्यामेरा हो नि त, त्यो खान मिल्दैन, खान मिल्दैन। म अहिलेसम्म पनि नाम के राख्ने भनेर एकदम कन्फ्युज छु। हजुरबुवाले पहिलाको गाईको नाम धौरी धुमौरी राखेको थियो, त्यो हजुरबुवाको टाइम भयो नि त। अब फेरि त्यही नाम रिपिट गर्न मन छैन मलाई। धौरी धुमौरी, जुन रियल धौरी धुमौरी थियो त्यो धौरी धुमौरी is धौरी धुमौरी होइन। सो उहाँको नाम म अर्कै राख्छु, सोच्दैछु, अब आइसकेको छैन। हजुरको नाम के राखौँ म भन्छ न? ढ्याउ गरेँ क्या। कति राम्रो, कति राम्री है। आया ल भयो भयो भयो। अब म हजुरलाई राखेको कोठामा अब यस्तो सोतर सोतरहरू निकालेर रुमलाई तातो बनाएर राखिदिन्छु। हस्, त्यहाँ गएर गोबरहरू पनि सोरेर सिनिक्क पारेर बेलुका जाँदाखेरि चिटिक्क कोठा, हस् चिटिक्क कोठा। हेलो कालु, के छ? ल हेर, अस्तिसम्म दौडिन्थ्यौ, माया पाएपछि त कति चेन्ज भयो तिमी, हो कि होइन? हो कालु। यसलाई कसरी हटाउने कि अब? मलाई लास्टै घिना, मलाई बरु सर्प देखेँ भने एकछिन हेरिरहन मन लाग्छ कि मेरो बानी चाहिँ। अहिलेसम्म त्यो सर्प छोएर घाँटीमा बेरेको चाहिँ छैन। यो गाईले अघि चाटेर दारी कहाँ यस्तो भएछ। अहिलेसम्म सर्पलाई घाँटीमा बेरेको छैन, बेर्ने रहर छ। घाँटीमा यो सर्प बेरेर ओम नमः शिवाय भन्ने मेरो ठुलो रहर छ। त्यही भएर सर्प भए बरु ठिकै हुन्थ्यो, म हेर्थेँ, केही फरक पर्दैन थियो होइन। सर्पलाई दखल गऱ्यो भने त टोक्ने हो, दखल गरेन भने केही गर्दैन। तर यो जुन छेपारो, ए मलाई संसारमा सबभन्दा मन नपर्ने कुरै यही हो। ल पाइपले जाला त अब। Hello new student, just get out of the classroom, okay? यो मेरो गाईको कोठा हो। ए भगवान्, जा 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 बाबु, सरर जा प्लिज। भाग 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 भाग, किन यस्तो घिनलाग्दो हो यो? कुखुराहरू भए भए पनि चे चे गर्नु, झन् अँध्यारोतिर नजान, मैले तँलाई देख्दा पनि देख्दिनँ अनि कहाँ पुग्यो कहाँ पुग्यो भनेर यहाँ त्यहीँभित्र छिर्यो। अब गाई पनि पाल्यो, अब छेपारोसँग पनि बानी बसौ भन्न खोज्यो अघि भगवान्ले। झन् पछाडि फर्केकै त्यो सेतो जिउ ल्याराक्क देखेँ, छ्या। यो अनि त्यो घरमा आउने त्यो माउसुली हुन्छ नि, त्यो येल्लो कलरको भित्तामा टाँसिने, म कक्रोच, जुम्रा, उडुस, गणेउला होइन, त्यो स्याउ स्याउ गर्ने अर्को घिनलाग्दो किरा म जे पनि छुन सक्छु कि, तर यो मबाट हुँदैन। सारे है सारे, टाइल सारेर त सकाएँ, तर माउसुली सार्न सकिनँ। त्यत्तिकै बसिरहेको छ कि हेर्ने। यता नफर्किन उता, तर अब तँलाई निस्किने हो यो ठाउँबाट, प्लिज गो अवे। तँलाई पनि दुःख, मलाई पनि दुःख। हेर बाबु है, तँलाई पनि मैले अब चुप लाएर बसिरहेको झिझो भयो, मलाई पनि त झिझो भयो। यही डल्लो पारेर अहिले फुवा त होइन तिमीहरू त अनि त्यो भित्ता भित्तामा चढ्नु पर्ने हो त, तँ किन भित्तामा चढ्न नसकेको? जा न, कहाँबाट आथिस् त्यहीँ जा। यस्तो कुनै पुवाल सुवालबाट छिरेर निक्लिरे हो, चढ चढ चढ, भित्ता चढेर बाहिर निक्ली। सक्दैन यो लाटो लाटो खालको पऱ्यो जस्तो छ, भित्ता पनि चढ्न सक्। त्यो पुवालबाट गए पनि त हुन्थ्यो नि। त्यही पुवाल छ, त्यहीँ छ पुवाल। यो अहिले तिमीहरूलाई चाहिँ यत्रो सानोसँग नि के बिरात दाइ डराएर होला भन्दा नि होइन, तर यो क्यामेरामा पो सानो देख्ने त, रियालिटीमा त यो त एलिगेटर जत्रो छ। तिमीहरू पत्याउँदैनौ। यति बेरसम्म मेरो यहाँ काम सकिसक्थ्यो बाबा, किन मलाई यहाँ त अहिले आइस, त्यही पुवालबाट छिर जा, निक्लिने निक्लिने कहाँ मेरो यहाँ लक्ष्मी माता बस्ने ठाउँमा अनि तँ जस्तो अनि त्यो छेपारो यहाँ किन यो घाँस अहिले भर्खर सरक्क मुभ भयो? अरू पनि छौ कि क्या हो? जान बाबु जा भनेको, चढ्न झन् त्यो पछाडि पल्टेर त्यो सेतो जिउ नदेखाए मलाई, त्यो झन् घिन लाग्छ मलाई। जान बाबु जा। ओहो हेत्तेरिका, कस्तो दिनमा म आइयो आज यहाँ। चढ्न अलिकति माथि धकाल्छु म तँलाई। अब झन् उज्यालोमा त कस्तो घिनलाग्दो कलर। बाहिर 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 आउट। हेर ल हेर, त्यहाँ कोमोडो ड्रागन जस्तो छ नि त। यत्रो छेपारो के, आफ्नै रियल यो पन्जा नलाइकन आफ्नै हातले मैले च्यापै समातेर फालिदिएको। माउसुलीसँग मात्रै घिन लाग्ने हो, गोबर समाउन त घिन लाग्दैन मलाई, गौँ समाउन त घिन लाग्दैन मलाई, तर माउसुली ladies and gentleman, I can't deal with it. अब अलिअलि सोतर काट्छु अब म, अनि त्यसपछि हलुवा बेतको त्यो सुकेर झरेको पातहरू पनि टक्क काटेर यहाँ ल्याएर ओछ्याइदिन्छु। त्यो भएपछि हाम्रो गौमाताहरूलाई बेलुका न्यानो हुन्छ। जे होस् एक रातको हो यो, यति गोबर भइसक्यो, बाहिर त्यत्तिकै छ। ल हेर, त्यस्तो पानीलाई ल्याएर अमलाको रुखमा साट हालिदियो। बढ्ने बढ्ने, यत्रो यत्रो अमला फल्नु पऱ्यो, यत्रो यत्रो। यो सबै हो कि यिनीहरू, यो फर्न्सहरू।
तर अझै काट्नुपर्छ यार, मैले यतिले पुग्दैन। अघि मैले यो जुन हलुवावेतको पात टिपेर ल्याएँ, त्यसलाई चाहिँ पत्केर टिपेर ल्या भन्छ कि। यो वन जङ्गलतिर झरेको पातहरू सबै समेटेर लिएर आउनुलाई पत्केर टिप्या भन्छ। पत्केरको मल फेरि मुवा नेक्स्ट लेभल। ए हातले गोबर सोरेको थिएँ मुवा, त्यही पनि। सो अब यहाँ के हुने भयो, गाईको गोबर, गाईको गौत अनि यो पत्केर, त्यसपछि सोतर, यो सबै मिक्स भइसकेपछि बन्छ हाम्रो A1 क्वालिटीको मल है। अब अझै पुगेको छैन, अझै लिएर आउँछु म। यति गरेपछि त मेरी गौ माता तातो भएर बस्छिन् नि।
के गर्नुपर्छ, गाई पाल्नु त खुसी लाग्यो भने कहिले गाई कालो बाछा दुहुनो गाई फेरिमा टोल्ने, अब काखामा घोर्ले छोरो।
त्यो पनि हुन्छ बिस्तारै।
आमामामा, भर्खरै ल्याएको गाई पो रहेछ।
हो, हिजो
कहिले ल्याउनु भयो? कहाँबाट ल्याउनु भयो?
यो कुहिरेको कुहिरे कुहिरे काठमाडौँ जानुभयो अरे, पाल्ने मान्छे भएन, गाईले दुःख पायो।
त्यही त उसकै गाई हो यो। यो गाई त मजाले दुध दिन्छ त।
हो, अब फागुनमा ब्याउने छ अरे, अनि दुध खाउँला नि।
यी विदेश बस्ने है, के गर्नु त? म राम्रो कुरा गरेँ, काजीलाई पनि छोरै होस् भन्दैछु, तिमीलाई पनि छोरै होस् भन्दैछु। मैले नराम्रो भनेको छैन, छोरो भने छोरै हो नि। यहाँ उहाँको बुवाले उहाँ छोरो जन्माएको थियो, अहिले गाई पालेको, उहाँ ग्वाली बनाए, घर बनाए, होइन?
हो हो,
त्यो नहुने कुरा होइन मान्छेको
ठिक ठिक ठिक। छोरो पनि चाहियो, छोरी पनि चाहियो।
चाहियो। अनि उसको बुवाको छोरो होस् भने नि, अनि यसो नगर भन्ने ससुराली त हो नि।
ए तपाईँको ससुरालीमा हो?
यी सबै यो भयो त यो कालो उहाँ जेठो, उहाँ पनि जेठो हो।
हुन त अब गाउँ।
तर नाङ्गो तिग्रा नहेर्नु, ओ के चाहिँ नगर्छ क्या, जाडो होला अब।
जाडो?
कस्तो हेर कट्टुमा जाडो हुँदैन।
अरू मलाई अरू मान्छेलाई जाडो भएको 2 महिनापछि बल्ल जाडो हुन्छ। जहाँ पनि हाफ प्यान्ट र हाफ टी सर्ट लाउने नि।
तपाईँ खुन बढी रहेछ,
हो, रगत तातो भुल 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 गर्ने।
रगत तातो कसरा गरेको छ। ए काजीले उहाँ हेर नि तरकारी आएर बगान म उहाँ हेर बाख्रा पाटो घुमाएको छ,
अनि त्यही थियो।
हेर्न सक्ने हो यो खड्काएको।
अब एकचोटि म तल तपाईँकोमा ओर्लिनु पर्ने छ, फुलको बिरुवाहरू तपाईँकोबाट ट्याक्क ल्याएर सार्नु पर्ने छ।
यता सुन्नु नि, यो ढुङ्गा कहीसँग छ होला?
ओइ लड्लास,
ढुङ्गा त इटै रहेछ नि अन्त। ठिकै छ अब। यो ढुङ्गा फोर्ने, त्यो ढुङ्गा फोर्ने, अनि कन्टिन्यू हुन्छ त। यो फोर्नु पऱ्यो।
खोर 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 खोर, गुड। भलु पनि भित्र जाने। खोर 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 खोर। समापन। कुखुराको रमिता आजको लागि यति नै। कहाँबाट झार्ने त अब गाईलाई? अब
जान्छ उता के
जान्छ यताबाट।
टाढा लागेर के अनुहार परेको चाहिँ।
ऐ ल हेर, ल हेर फुर्के कि।
हेर नाचे कि।
जाडो गाउँमा जाडो। आज मैले बेलुकाको सिन चाहिँ किन देखाइरहेको भने, यसो मैले आज गाई चराइरहेको बेलामा यसो सोचेँ क्या, जहिले पनि म अब दुध लिएर आएपछि भिडियो एन्ड गर्छु कि गाई हुलेपछि कि कुखुरा हुलेपछि, अब आज चाहिँ होइन देखाउनु पऱ्यो भनेर मैले बेलुकाको कहिले पनि भिडियो बनाएर हिँड्छ कि तिहारको बेलामा उही त्यो यसो रमझमको बेलामा, अरू बेलामा चाहिँ मैले बनाएको थिएन। कतिपय कुराहरू चाहिँ I want to keep it private होइन, अलिकति पर्सनल गर्न मन लाग्छ। तर आज चाहिँ अलिकति एकदम स्पेसल कुरा भइरहेको छ। स्पेसल किन भन्दाखेरि यो फेरि हाम्रो होइन, यो भलुसलु केही पनि होइन, हामीले हाम्रो कहिले पनि काट्दैनौँ, हामी एकदम माइन्डफुल्ली खान्छौँ, हामीले यो अर्कै हो। तर यो के हो भन्दाखेरि मैले लाइफमा फर्स्ट टाइम र रेकमाले लाइफमा first time we are eating a कालिजको भाले।
Pheasant, pheasant, pheasant.
Pheasant, yes pheasant. So this is कालिजको भाले। देखाइदियो त बाबु त्यहाँ अनुहार। ल सो आज कलेजको झोल, त्यसपछि ट्याम्टरको अचार बन्दैछ रे, ट्याम्टरको अचार र यत्रो यत्रो डल्लो डल्लो यहीँको। अस्ति जुन म त्यहाँ कुबेरकोमा गएर त्यहाँ धान रोप्न गएको थिएँ नि, त्यही धान कुटेर लिएर आज त्यही भातमा हुडुप्प हान्नुपर्छ। त्यही भएर I'm very excited. ल हेर, पाके है पाके है पाके है
बबाल भएको छ ल।
हो।
काठमाडौँतिर खानु भएको छैन हो र? जुलाईले त्यो बबाल हुन्छ, मिठो छ।
अहिले मेरो प्लेटमा के के छ थाहा छ? यहीँ अस्ति कुबेरकोबाट कुटेर लिएर आएको चामल, अस्ति हामी त्यहाँ रोप्न गएको थियो नि, भिडियो बनाएको थियो नि, त्यो भयो। त्यसपछि यहीँको इस्कुस, यहीँको साग, अनि त्यसपछि कालिजको मासु भइहाल्यो, त्यसपछि यहीँको ट्याम्टर, all organic, all from the farm. अनि खुर्सानी त भइहाल्यो फेरि। Next level.
म चाहिँ अलिकति खाना हालेर आउँछु है त।
प्लिज मजाले
राइस कुकर निकालेर हालेर ल्याउने।
दबाएर हाल्ने, दबाएर। यो चामलसँग जे पनि मिठो हुने कि है,
मिठो मिठो लाग्यो।
बवाल आयो भने साँच्चीकै। ए पापड त बिर्सेँ मैले, एउटा मात्रै होला। ठ्याक्क म त्यो अस्ति अन्डा लिनु जाने बेला त्यो मुसी कुकुरले भन्यो, त्यहाँबाट त्यो स्क्रिनमा त देख्दैन होला, अहिले उही यहाँनिर छ कि मासु खाने आज।
त्यसलाई एक दुई दिन मैले खाना खान दिएँ। त्यो ट्याम्टर हो।
खुर्सानी
ल दाइ, आज बबाल खाइयो।
भयो भने
बाबु मिठो कालिज आफैमा मिठो, तीमाथि भाउजूले बनाएको छ। तपाईँले कस्तो लाग्यो त कालिज बबाल?
एकदमै एकदम बबाल।
अब नेक्स्टचोटि चाहिँ मिल्यो भने ढिँडोसँग खानुपर्छ है।
आज नि खास हाम्रो ढिँडोमा खाने प्लान थियो, तर ढिँडोभन्दा पनि अब झन् त्यो अस्ति गएर देखेको रोप्दाखेरि सबै निकाल्दाखेरिको त्यो चामल खानु झन् अर्कै मजा आयो भाइ।
त्यो पनि हो।
एक्सक्युज मी, यसलाई एकछिनमा दिनु, लास्टमा दिनु पर्यो। बुझा हालेर उता गर्नु थप्नुपर्छ आज।
सबैलाई पुग्यो?
पुग्यो।
कुबेर अलिकति थोरै।
होइन दाइ, मलाई त पुग्यो, म आफै हालेर आउँदैछु। आज बबाल खाइयो ल, धेरै भेराइटिस।
है,
मैले त्यो प्राउन चाहिँ त्यति मन पर्दैन, यो पापड चाहिँ बबाल मिठो छ।
मलाई नि मन पर्दैन, मलाई पापडै मनपर्छ।
मलाई पनि लाग्छ।
फेरि पापड पनि त्यो मसला ससला होइन कि, यो अलि सादा पापड हो कि, यस्तै मनपर्छ।
साह्रै मिठो, अचम्मै मिठो।
अचम्म छ है दाइ, गाउँमा गाउँ कुखुरा भालेर पैसा चाहिँ पाइँदैन।
काली चाहिँ भेट्ने।
त्यही हो,
एक गाँस भुजा बाँकी छ हान्नु
ल पुग्यो,
प्लिज।
मलाई दिनु।
सक्छस् त,
ल ल ल,
भर्खरको युवा, जल्दो बल्दो।
त्यही भएर
ठिकै छ। अब तपाईँले भन्नु नै हुन्छ भने के भन्नु सर, आफ्नो दाइले भनिहाल्नु हो। बबाल
मजा आयो।
दुइटै चिज कडा पर्नु पऱ्यो क्या।
एकदम सोलेको क्या।
अब त्यो चिज पनि कडै, भाउजू झन् पोलिछ।
पकाइ पनि कडाइ।
उता राख्नु हुँदैन त्यो पाप लाग्छ। के ल्याइदिनु?
मलाई सबै भयो, झोल छ भयो,
अचार के भयो?
खाइयो मजाले। गाँठे हाम्रो दुई साग झन्डै हुने रहेछ नि तिनजनालाई।
मिठो?